नमस्ते and जेदो everyone, this is Rashmi and welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हामी जाँदैछौँ पौडी खेल्नको लागि। अनि यहाँ चाहिँ मेरो भदैनी र मेरो दिदीको छोरी जाँदैछन् अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि जाँदैछु। अनि आज हामीले चाउचाउ च्यालेन्ज गर्न जाँदैछौँ गाइज खोलामा। अनि पौडी पनि खेल्छौँ आज हामी है। अनि घाम चाहिँ लागिरहेन के हो, अनि मैले पौडी खेल्न थालेँ भनेर हो कि क्या घाम पनि नलागेको। हामी चाहिँ आइपुगिसक्यौँ पौडी खेल्ने ठाउँमा। अनि त्यहाँ चाहिँ भाइहरू आछन्। अनि हामीले यहाँ कपडाहरू यहीँ बसाल्यौँ। छोरीले चाहिँ त्यहाँ चाउचाउ समाइरहेको छिन्। अब चाहिँ हामी च्यालेन्ज गर्छौँ, त्यसपछि फेरि पौडी खेल्न पर्ने हुन्छ है। के छ त नि गाइज, पौडी खेल्दैन? किन घामै लागेन नि आज? म पौडी खेल्ने भनेर क्या ऊ। यिनीहरू चाहिँ फेरि लुगा निकाल्दैछन्। ल गाइज, यिनीहरू चाहिँ पौडी खेलिरहेको छन्। हामीले च्यालेन्ज पनि गरी भ्याइसक्यौँ मेरो भदैनी र मैले। अनि आज कस्तो चिसो गरेको कि, हिजो चाहिँ क्या मजाको घाम लाग्थ्यो, आज रश्मि पौडी खेल्न थाल्यो भनेर हो कि क्या हो, कस्तो धेरै चिसो गरेको। अब चाहिँ म पनि खेल्छु। अनि यहाँ चाहिँ मेरो मम्मी पनि आउनुभएको छ हामीलाई हेर्नको लागि। त्यहाँ मेरो भदाले बाँकी रहेको चाउचाउ खाँदै हुनुहुन्छ, सरी खाँदै हुनुहुन्छ। अनि चाहिँ नुहाउँदैछ नि है। ल गाइस, म पनि गएँ, बाई बाई। ल गाइस, अलिकति छोड है। ल रेस गरौँ गाइस, सबैजना आऊ। रेस गरौँ, को अगाडि जान्छ।
अमर, किन गएनौ? किन गएनौ? किन?
यिनीहरूले चाहिँ यहाँ खेलिरहन्, म चाहिँ बाहिर निस्किसकेँ गाइज। अनि मेरो कानको मेरो 15 रुपियाँको टप पनि हराएछ, 15 रुपियाँ घाटा लाग्यो गाइज मलाई चाहिँ। अनि यिनीहरू यता खेल्दैछन्, म चाहिँ अब म पनि खेल्छु एकछिनमा। त्यहाँ मेरो भदा पनि भाउजूले तातो पानी तताउनु भइरहेको माथि नुहाइदिनुलाई भनेर आफू चाहिँ फेरि पौडी खेल्न पऱ्यो अरे, त्यही भएर त्यहाँ गर्दै हुनुहुन्छ। अब म पनि खेल्न गएँ है त, एकछिनमा भेटौँला। गाइज होइन, हामी बच्चा खेल्नु हुँदाखेरि के पौडी खेलेर यसरी नै ढुङ्गामा त्यो गर्थ्यौँ होइन, सुत्थ्यौँ। अनि कपडा पुरै भिज्थ्यो, मतलब भिजेको कपडा पुरै शरीरमै सुक्थ्यो कि, अनि त्यहाँबाट घर जान्थ्यौँ, त्यस्तो गर्थ्यौँ। अनि मलाई बचपनमा हाम्रो बच्चा हुँदाखेरिको याद आयो कि उनीहरू त्यसरी पल्टेको नि त। अनि यिनीहरू चाहिँ यता खेल्दैछन्, म चाहिँ यता बसिरहेको छु। दुईचोटि निस्किसकेँ गाइस, खेल्दै निस्किँदै। बाहिर निस्किँदा झन् चिसो भइरहेको कि, भित्र बरु तातो भइरहेको पानीमा नुहाउँदाखेरि। अनि अब चाहिँ कपाल नुहाएर एकछिन पौडी खेल्छु, अनि त्यसपछि निस्किन पर्ने हुन्छ है। फेरि गर्मी ठाउँबाट आएको चिसो ठाउँ, चिसो धेरै चिसो लाग्यो भने बिरामी भइन्छ नि त, त्यही भएरलाई त्यही नै।
यहाँ चाहिँ टुटु बजारको जलपरीहरू नुहाउँदै हुनुहुन्छ। हाम्रो महादेव चाहिँ अब तपस्या गर्न जाँदै हुनुहुन्छ। खै हेरौँ है त गाइस। ल अब हाम्रो जलपरीले आफ्नो जादु देखाउँदै हुनुहुन्छ। हेर्नु गाइस, जलपरीको जादु। दामी।
ल गाइस, म जाँदैछु, यो मेरो अन्तिम पटक हो, किनकि मलाई त्यस्तो लागिसक्यो। अनि अब चाहिँ नुहाउनु पर्ने हुन्छ, मैले कपाल राम्रोसँग फाल्न पर्ने हुन्छ है। खडा चाहिँ नि जानुहोस्। कस्तो रमाइलो भइरहेको क्या अन्तिमचोटि भन्दै त्यो भन्दै फेरि कसले। ल गाइस, अब चाहिँ म नुहाउँछु फाइनली। क्लियर साबुन छ यो चाहिँ।
अब हाम्रो फुपू चाहिँ नुहाउनु गइरहेको थियो। तल चाहिँ बुजुले कपडा धुनु भइरहेको थियो, त्यही भएर यता।
म त बिर्सेर नि साबुन यहाँ लगाइरहेको थिएँ, बिर्सेर म त तल गएँ। गाइस, अब चाहिँ नुहाउनु पर्ने हुन्छ यहाँ माथि, किनकि तल फोहोर पानी आइरहेछ, मम्मीले लुगा धुनु भइरहेको त्यही भएर। अनि हामी पनि नुहाएर मम्मीलाई हेल्प गर्छौँ धुनलाई। 2 घन्टा भइसक्यो गाइस हामीले नुहाउन के पौडी खेल्न थालेको। अब चाहिँ म फटाफट लगाएर नुहाउँछु। गाइस, यिनीहरू अझै खेलिरहन् बुढाहरू। म चाहिँ निस्किसकेँ नुहाइ भ्याएर। कति चिसो लाग्यो अहिले चाहिँ, अघि चाहिँ बरु पानीमा त्यस्तो चिसो लाग्थेन, अहिले निस्किसकेँ चिसो लाग्यो। अनि अब चाहिँ हामी हाम्रो लुगाहरू धुन्छौँ, अनि त्यसपछि घर जान पर्ने हुन्छ है। यहाँ चाहिँ हामीले लुगाहरू धोइ भ्याइसक्यौँ। अनि अब चाहिँ छोडेर म जाँदैछौँ ऐसेलु खानको लागि। हामी चाहिँ आइपुगिसक्यौँ ऐसेलु भएको ठाउँमा, तर अलि माथि रहेछ क्या गाइस, हामीले खासै पुग्न सक्दैनौँ क्या हो। मेरो भदैनीले जाम हिँड्नु ऐसेलु खान भनेर त ल्याइन्, तर यहाँ ऐसेलु छैन। अनि पहिला चाहिँ यहाँ थियो कि के अरे त्यो पौडी, यहाँ माथि माथिसम्म पानी आउँथ्यो, अनि यो एरियामा ठुलो थियो। अनि पछि चाहिँ अहिले चाहिँ त्यो पानीले गर्दाखेरि के अरे बर्खामा भल आएर पुरै त्यो बिगारिसकेको छ। अनि अहिले त कसै पनि आउँदैन यहाँ बनाउनलाई, तलैतिर सजिलो हुन्छ नि त। यहाँ पहिला चाहिँ म सानो हुँदाखेरि दाइहरूले बनाउनु हुन्थ्यो क्या। अनि गाइस हेर्नु यति धेरै फले तर के गर्नु, हामी त्यति माथि धेरै पुग्न सक्दैनौँ, तल तलतिरको। धन्यवाद, हामी खाना पर्ने हुन्छ। कपालको सिरा भनेको अमिलो अमिलो रहेछ नि बेबी। अब हाइट भएको तिमी नै हो, तिमी नै हो अहिले पुग्न सक्ने। छ त कहाँ गएर पुग्ने छोडे? ए यहाँनिर रहेछ, म पनि टिपेर खान्छु। हेर्न सक्नुहुन्छ यस्तो। या गुले खायो चाहिँ कुनै चाहिँ अघि चाहिँ छोड्नेले दिएको चाहिँ अलि अमिलो थियो क्या।
आउनु त यति
ए रुक न, मेरो भदैनी चाहिँ चढिसक्यो माथि, यहाँ आफ्नो चप्पललाई छोडेर यताबाट जाँदैछु नै, उता गएर टिप्छिन् रे। ल गाइस म पनि जान्छु अब, अहिले फेरि मोबाइल समाउनु पर्छ नि, त्यही भएर यहाँ म भिडियो बनाउँदिनँ है, माथि गएर भेटौँ ल। गाइस म पनि चढिसकेँ, यहाँ हाम्रो कुलोको पानी आइरहेको रहेछ क्या, पुरै हिलै हिलो छ। आथा मेरो खुट्टा केले घुस्यो छोडेन मलाई। ओ my goodness,
त्यो ऐसेलीको डाँठले
हेर्नु त। धन्यवाद, स्वागतम। यहाँबाट चाहिँ धेरै रहेछ। ल गाइस एकछिन हामी टिपेर खान्छौँ अनि भेटौँ ल। गाइस यहाँ चाहिँ मेरो भदैनी टिप्दैछिन् अनि हेर्न सक्नुहुन्छ यति धेरै टिपिसक्यौँ हामी दुईजना मिलेर। अब यसलाई तल गएर खान पर्ने हुन्छ। यहाँ हिलो भएर के पुरै कस्तो सिकसिक लागिसक्यो मलाई, जहाँ भनेको मान्दैनन् फेरि यिनले, जाँदै गर्नुहोस् रे तपाईँ, के भन्ने अब, केही नभन्ने। हेर्नुहोस् त यहाँ कति धेरै फले छ कि, तर कोही चाहिँ जस हुन्छ नि भर्खरै फल्न थालेछ नि, कोही चाहिँ फेरि फले के पाकिसकेछ कि, कस्तो हो र एउटै रुखमा पनि है सँगै फलेर पाक्नु नि। यति धेरै भइसक्यो गाइस। गाइस हामी तल झरिसक्यौँ, अब चाहिँ जान थालेको घरतिर। अनि अब यो चाहिँ खान पर्ने हुन्छ हामीले।
50-50। भयो भयो, तपाईँलाई छोरो छोरो।
मिठो छ, भयो, पुग्छ मलाई। धेरै पछि खान पाइयो, 2-3 वर्षै भयो होला हौ गाइस मैले त नखाएको। यो सिजनमा खासै घर आइँदैन नि त, होइन घर त आइन्छ तर हामी वैशाख 2-3 तिर फर्किहाल्थ्यौँ क्या, त्यही भएर खानै पाएको थिएन। मिठो भयो।
नेपाल त दामी दामी खेला पाउँछ।
कसरी बाटोमा कति धेरै फले खाबै छोडेन बाटोमा। अनि यो चाहिँ मेरो दिदी र भिनाजुको भिडियोमा हेर्नु भइरहेको होला। यो चाहिँ यो हाम्रो कुलोको बाँकी रहेको पानी, कुलो के अरे कुलोको पानी हो, ओभरफ्लो पानी चाहिँ यतातिर आएको हो कि हाम्रो मिलको पानी हो खासमा। कस्तो मलाई भन्नै आएन है गाइस, के भनिरहेको छु म आफैलाई, म आफै कन्फ्युज भइरहेको बेला। गाइज म चाहिँ पौडी खेलेर आएँ, सुतेको होइन, सुतेको सुतेको भएछु। अनि अहिले कस्तो पानी पर्ला जस्तो गरिरहेको कि, अनि त्यही भएर म छतमा छु। म तपाईँहरूलाई मेरो घरको छतबाट देखिने भ्यू देखाउँछु है त। हेर्न सक्नुहुन्छ यो चाहिँ हो मेरो गाउँ। अनि यहाँ चाहिँ छ प्रहरी चौकी। हेर्न सक्नुहुन्छ पानी पर्ला जस्तो गरेको कि गाइज, कालो न निलो गरेको। अनि यहाँ चाहिँ छ हाम्रो बाइक गाडीहरू। आज भोलि चाहिँ पुरै हरियाली भएर चाहिँ कस्तो राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। मेरो मम्मी चाहिँ मिलमा हुनुहुन्छ। अनि म तपाईँहरूलाई देखाउँछु हाम्रो घरबाट हामी पौडी खेलेको ठाउँ है त। हेर्नुहोस् गाइज, यहाँ नै हो हामी पौडी खेलेको अघि। पानीको छिटो पनि लगाइसक्यो। ल गाइज अब चाहिँ हामी खाना पकाउनेतिर लाग्नुपर्छ होला सायद। अब म भाउजूलाई हेर्न जान्छु तल, अनि मेरो भदैनीलाई के के गर्ने हो सोध्नुपर्ने हुन्छ, के पकाउने हो।
गाइस, अहिले चाहिँ हामी दाउरा ल्याउन गइरहेको छौँ तल मिलमा। हामीले चाहिँ दाउरा त्यही मिलमा राख्छौँ क्या। अनि पानी पर्ला जस्तो गरिरह एकछिनमा खाना पकाउनलाई चाहिँ फेरि त्यो चाहियो नि त, दाउरा चाहियो। त्यही भएर पानी पऱ्यो भने अहिले ल्याउन जाने आखिरमा हामी नै हुन्छ, होइन छोडेन? त्यही भएर हामी पहिल्यै तयारी गरेर ल्याउन जाँदैछौँ। अनि छोडेनलाई चाहिँ रुगा लाएर पुरै रातो खुर्सानी जस्तो भएछ नि, हेर्न सक्नुहुन्छ रातै।
मेरो बेहाल भएको छ गाइस।
तर यिनले बिहा भएको छ भन्दैन नि, भनिन् भने यिनले सर्ट खान सक्छिन्, किनकि यिनी डेली पौडी खेल्छिन् क्या। अनि त्यही भएर भाउजूले नखेल भन्नुहुन्छ नि त। अनि त्यहाँबाट यिनले नमानेर खेलिहालिन् खेल्ने बेलामा। अनि अहिले रिग्रेट हुँदैछ तिमीलाई?
रिग्रेट त भएको छैन, तर मेरो यो नाकबाट जुन पानी बगिरहेको छ नि, त्यसको चाहिँ रिग्रेट आइरहेको छ मलाई एकदम।
कन्ट्रोल गर्न गाह्रो भइरह।
अझ हाच्छिउ झन् मिनेट मिनेटमा मैं आ गई, मैं आ गई भइरहेछ।
सेकेन्ड सेकेन्डमा। ल गाइस, अब मम्मीलाई सोध्छौँ हामी।
अनि मौसम चाहिँ एकदमै सुहाना गरिरहेछ गाइस, त्यही भएर हामी चिया पकाएर खान थियौँ।
तर फेरि चिया पकाएर खानु अघि
हामीले पहिल्यै आफ्नो काम गर्ने सोच्यौँ, किनकि अहिले हाम्रो प्रिय हाम्रो गृह मन्त्रालयको मन्त्रीहरूले हामीले काम गरेको छैन भनेर थाहा पाउनुपर्छ हाम्रो त्यही
भ्याम हड्डी भाँचिदिनुहुन्छ। अनि हामीले चाहिँ ग्यासमा पकाउनु थालेको थियौँ होइन, मतलब त्यो बसिसकेको थियौँ कि चिया पकाउनलाई। अन्त हामीले फेरि दाउरा ल्याएर आऊँ न पहिला भनेर आयौँ। अनि यहाँ चाहिँ मेरो मम्मीले के गर्दै हुनुहुन्छ? मम्मी चाहिँ बाख्रा चराउन जानुभएको थियो 3 बजीतिर। मम्मीको धेरै बाख्राहरू। ल, हामीले लैजान पर्ने यही दाउरा हो। अब हामी सुरु गरिहाल्छौँ।
अनि लग्ने गाडी चाहिँ अनि पछाडिपट्टि दिन्छ।
दुई पाङ्ग्रे गाडी। अब हामी लिएर जान्छौँ है, किनकि अब दाउरा उचालेर म भिडियो बनाउन सक्दिनँ नि त, त्यति क्षमता छैन मेरो। त्यही भएर हामी माथि नै गएर भेटौँला। गाइज, फाइनल्ली चिया पाकिसकेको छ। अब चाहिँ यसलाई खान पर्ने हुन्छ। यहाँनिर बसाल्छु म पहिला यसलाई, अनि त्यही भएर खान्छु मैले। ल गाइस, मिठो भइरहेछ। अनि भित्र चाहिँ मेरो परिवारको सदस्यहरू गफ हान्दै हुनुहुन्छ होला, सुनिरहनु भएको होला।